सदियौंदेखि राज्यले बहिष्करण र विभेद गर्दै आएको दलित समुदायसँग बालेन शाह नेतृत्वको सरकारले माफी माग्ने भएपछि चौतर्फी वाहवाही छ। सरकारको शासकीय सुधारका 100 कार्यसूचीको पाँचौं बुँदामा दलित तथा ऐतिहासिक रूपले बहिष्कृत समुदायमाथि राज्य, समाज र नीतिगत संरचनाबाट भएका अन्याय, विभेद र अवसर वञ्चनाको औपचारिक स्वीकारोक्ति गर्दै सामाजिक न्याय, समावेशी पुनर्स्थापना र ऐतिहासिक मेलमिलापको आधार तय गर्ने लेखिएको छ। दलित तथा बहिष्कृत समुदायमाथि ऐतिहासिक रूपले हुँदै आएको उत्पीडनलाई राज्यबाट यसरी स्वीकार गरिनु र इतिहासमै पहिलो पटक क्षमा याचना गर्ने घोषणा हुनुलाई दलित समुदायले स्वागत गरेको छ। हुन पनि सदियौंदेखि गढेर बसेको जातीय विभेद र बहिष्करणको इतिहासलाई सत्ताले सामान्यीकरण गर्दै आइरहेको थियो, तर बालेन सरकारले कम्तीमा उत्पीडनमा पारिएका समुदायसँग माफी माग्नुपर्छ भनेर पहिलो पटक राज्यले अनुभूत गर्यो। तर जब राज्यले उत्पीडनकारी विगतलाई स्वीकारेर प्रायश्चित गर्छ तब मात्र बलियो र एकीकृत समाज निर्माणको ढोका खुल्छ। सरकारले क्षमायाचनासँगै दलित समुदायलाई भूमि, शिक्षा, रोजगारीको ग्यारेन्टी गर्ने कार्यक्रम ल्याएन भने यो घोषणा एउटा कर्मकाण्ड मात्रै हुनेछ। बालेन सरकारले दलित समुदायलाई इमोसनल ब्ल्याकमेल मात्रै गरेको हो वा सहअस्तित्व, समानुपातिक प्रतिनिधित्व अनि न्यायमा समानुभूति नै गराउन खोजेको हो, उसको पहिलो परीक्षा हुनेछ 9 वर्षदेखि न्याय कुरिरहेको एउटा शव मार्फत। र त्यो शव हो काभ्रेका अजित मिजारको। अन्तर्जातीय विवाह गरेकै कारण काभ्रेबाट धादिङमा लगेर हत्या गरिएका अजित मिजारको शव प्रहरीले हतार हतार गाडेको थियो। चौतर्फी दबावपछि गाडेको ठाउँबाट झिकेर पोस्टमार्टमका लागि लगियो। प्रहरीले फर्जी पोस्टमार्टम रिपोर्ट बनाउन लगाएपछि शव 9 वर्षदेखि महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा छ। अजितको घटना सविस्तार बुझ्नुभन्दा पहिले प्रहरीले कसरी फर्जी रिपोर्ट बनाएर अहिलेसम्म न्यायबाट वञ्चित गरियो भन्ने बारे बुझ्नुपर्छ। खासमा यो घटनामा आर्थिक प्रलोभनमा पारेर प्रहरीले पोस्टमार्टमको गलत रिपोर्ट बनाएको संसदीय समितिको अनुसन्धानले पुष्टि गरेको हो। तत्कालीन व्यवस्थापिका संसद सदस्य कमला दोङको संयोजकतामा 2073 भदौमा छानबिन उपसमिति गठन भएको थियो। समितिले हत्या नै भएको ठहर गर्यो। त्यति मात्र नभई सबुतहरू नष्ट गर्न प्रहरी नै सक्रिय बनेको समितिको निष्कर्ष थियो। केटी पक्षको प्रलोभनमा परेर शव नै नचिरी अजितले आत्महत्या गरेको भनेर पोस्टमार्टमको झुटो रिपोर्ट बनाइएको प्रमाण समितिले फेला पारेको थियो। अब बुझौं के हो अजित मिजारको घटना। काभ्रे पाँचखालका अजित मिजारले मण्डनदेवपुरकी पराजुली थर्की किशोरीसँग 2073 असार 25 गते प्रेम विवाह गरे। त्यसको 4 दिनपछि धादिङको परेवाटारमा अजितको शव भेटियो र यो 9 वर्षसम्म अन्त्येष्टि हुन सकेको छैन। न्याय नपाएसम्म शव नउठाउने परिवारको अडान छ। बुवा हरिभक्त भन्छन्, न्याय नदिए हाम्रो दाह संस्कार होला, छोरोको हुने छैन। उनले यो बीचमा 18 वर्षको छोरो गुमाउनु भन्दा पनि बढी पीडा न्याय खोज्दा राज्य पक्षबाट भोगेको बेवास्ताले पाएको बताउने गरेका छन्। अजित र ती किशोरीको भेट स्कुलमा भएको थियो। किशोरीले प्रहरी र जिल्ला सरकारी वकिलसँग दिएको बयानमा 9 कक्षाबाटै एकअर्कालाई माया गर्न थालेको बताएकी छिन्। 2073 साल असार 25 गते अजितले आफ्नो 2 वर्षको प्रेमीलाई भगाएर भक्तपुर लगे अनि अजितको परिवारलाई केटी पक्षले तारन्तार फोन गरेर अपहरणको केसमा हालिदिन्छु भन्दै हप्काउन थाले। केही दिनपछि प्रहरी चौकीमा केटाकेटी सहित दुवै पक्ष उपस्थित भए। केटी पक्षले केटीको जबरजस्ती 4 पोते चुडाइदिए र सिन्दुर पुछिदिए। उमेर नपुगेकाले विवाह गर्न मिल्दैन भनेर केटाकेटी आफन्तले जिम्मा लिए। चौकीमै अजितलाई आफन्तले धम्की दिएको हरिभक्त बताउँछन्। केटी पक्षले अजितलाई माटोमाथि उभिन दिन्न भन्दै धम्काएका थिए। त्यसको 3 दिनपछि छोराको लास भेटियो। अजितको शव भेटिएपछि उनको परिवारले केटी पक्ष विरुद्ध जाहेरी दियो। जाहेरीपछि किशोरीका बुवा भोजराज पराजुली, दिदी सम्झना र काका पर्ने टेकबहादुर पक्राउ परे। तर वस्तुनिष्ठ प्रमाण नपुगेको भन्दै जिल्ला अदालत धादिङले उनीहरूलाई 20 जेठ 2077मा सफाई दियो। त्यसपछि उच्च अदालत पाटनले पनि जिल्ला अदालतकै फैसला सदर गर्यो। 1 वर्ष अघि मुद्दा दोहोऱ्याई हेरी पाऊँ भन्दै हरिभक्त सर्वोच्च गए। यो मुद्दा अहिले सर्वोच्चमा विचाराधीन छ। अजितको शव झुन्डिएको अवस्थामा भेटिएको थियो। प्रहरीले त्यसलाई आत्महत्या भन्यो, तर अजितको परिवारले मानेन। बेवारिसे शव भेटिएपछि पहिचानका लागि कम्तीमा 1 साता राख्नुपर्ने प्रावधान छ, तर प्रहरीले 24 घण्टामै गाडिदियो। प्रहरीसँग हरिभक्तले छोराको शव मागे। प्रहरीले गाडिसक्यौं भन्यो। उनले गाडेको ठाउँ देखाउन भन्दा पनि प्रहरीले मानेन। अधिकार कर्मीहरूको जोडबलपछि प्रहरीले शव खनेर निकाल्यो। त्यसपछि अजितको परिवारले प्रहरीमाथि अनुसन्धान हुनुपर्ने माग गर्दै शव बुझेन। 2080मा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले अजित मिजारको हत्या प्रकरणमा अनुसन्धान फितलो भएको बताएका थिए। मैले जति बुझेको अध्ययन गरेको छु त्यसअनुसार अजित मिजार हत्याकाण्डको अनुसन्धान फितलो भएको छ। अजितको परिवार अहिले पनि पीडामा छ, उहाँहरूलाई न्याय दिलाउन हामीले साथ दिनुपर्छ, उनले भनेका थिए। यो घटनामा प्रहरीले यतिसम्म बदमासी गरेको छ कि मुचुल्कामा त्रिपालको डोरीमा पासो लगाइएको भनेर भनिएको छ, तर त्यही त्रिपाल उत्खननका क्रममा शवलाई बेरिएको अवस्थामा भेटिएको हरिभक्त बताउँछन्। कतिसम्म भने केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला औँठा छाप महाशाखामा पठाइएको सबुतको नमुनामा समेत त्रिपालको डोरी छैन। पोस्टमार्टम नै नगरेर तयार बनाइएको रिपोर्टमा मृत्युको कारण ह्याङ्गिङ लेखिएको थियो। शिक्षण अस्पतालका डाक्टरहरूले समेत यसैलाई सदर गरिदिए। अझ शङ्कास्पद चाहिँ के भयो भने अजित हत्याकाण्डमा सबैतिरबाट नाम जोडिएका र शङ्कास्पद भूमिका खेलेका भक्तपुरका कन्हैया कर्मचारी विरुद्ध प्रहरीले जाहेरी नै नलिएको पीडित पक्षको दावी छ। त्यति मात्र होइन, 6 माघ 2073मा तत्कालीन युवा तथा खेलकुद मन्त्री दलजित त्रिपालीको संयोजकतामा छानबिन समिति बन्यो। त्यस समितिले पनि हत्यामा पराजुली परिवारलाई नै दोषी किटानी गरेको प्रतिवेदन बुझायो, तर यसको पनि सुनवाई भएन। प्रतिवेदनका आधारमा सरकारले मिजार परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिएको थियो, तर मिजारको परिवारले त्यसपछि पनि न्यायका लागि लड्न छोडेको छैन। दोषीलाई कारवाही गराउन हरिभक्त धाएको धाएछन्। घरि अधिकार कर्मीहरू कहाँ, घरि नेता मन्त्री, घरि अदालतमा 9 वर्ष मानसिक तनाव र दौडधुपमै बितिसक्यो। अजितको भौतिक शरीरले यस संसारबाट बिदा लिए पनि आत्माले शान्ति पाउने आशमा आमा काली मिजार र बुवा हरिभक्तले छोराको काजक्रिया गर्न सकेका छैनन्। छोराको काजक्रिया गर्न पाए उनको आत्माले शान्ति पाउँथ्यो र आफूलाई पनि शान्ति मिल्थ्यो भन्ने ती बा आमालाई लागेको छ। तर न्याय नपाएसम्म छोरालाई अन्याय हुने भएकाले अहिलेसम्म क्रिया गर्न सकेका छैनन्। अब भने एकपछि अर्को गर्दै सुशासन र न्यायको लागि फाइलहरू खोलिरहेको बालेन सरकारले न्याय दिने मिजारका परिवारजन र अधिकार कर्मीहरूको विश्वास छ।